हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम निसा हो दाइ।
निसा।
हजुर।
निसा। अनि घर चाहिँ कता भन्न मिल्छ?
बर्दिया।
बर्दिया।
हजुर।
कति वर्ष हुनुभयो निसा बहिनी?
22 वर्षको भएँ दाइ।
22 वर्ष उमेर।
हजुर।
अनि हजुर कुन देश जानुभएको थियो, कहिले जानुभएको थियो, थोरै भनिदिनुहोस् त। अब
दाइ म कुवेत गएको थियो।
कति समय भएको थियो?
हजुर, मलाई 3 महिना भयो।
मात्र 3 महिना।
हजुर दाइ।
ए, 3 महिनामा के भयो त्यहाँ कुवेतमा गएर? तपाईँलाई गाह्रो भयो कि सजिलो भयो कि अथवा धेरै पीडा भयो कि के भयो, थोरै अनुभव सुनाइदिनु।
दाइ गाह्रो भयो, अनि त्यसपछि यहाँबाट गएको थियो, अब राम्रै हुन्छ भनेर केही सपनाहरू बोकेर गएको थियो दाइ। त्यो सपना सबै चकनाचुर भयो। अनि उहाँ गएको थियो, लास्टै गाह्रो भयो। अनि त्यहाँको कुवेतीले टर्चर गर्ने, अनि कामहरू धेरै गराउने, अनि रुम सुस्ने क्यामेरामा सिसी क्यामेरा लगाइदिने, अनि खाना नदिने, अनि त्यस्तो भएको थियो दाइ। लास्टै गाह्रो भएको थियो, त्यही भयो।
ए, भनेपछि खाना पनि दिन्थेन?
हजुर दाइ।
कति टाइम के काम लाउँथ्यो तपाईँलाई?
मलाई घरको सबै काम लगाउँथ्यो।
ए, भनेपछि तपाईँलाई धेरै दुःख भयो, खप्न सक्नु भएन?
हजुर दाइ, खप्न सकेन।
भनेपछि केही सुख काटौँ न भनेर जानुभएको थियो। अनि कमाइ कति भयो 3 महिनामा?
हजुर दाइ, 1 महिनाको मात्रै घर पठायो। अनि त्यसपछि अरू चाहिँ यो महिनाको चाहिँ टिकट काटेर आफै घर आएको।
टिकट आफ्नै पैसाले काट्नुभयो?
हजुर दाइ।
ए, तपाईँ जान्छु नेपाल भन्दाखेरि चाहिँ उसले सहजै पठाइदियो कि नजा भन्दै थियो?
हजुर, उहाँले चाहिँ नजा अनि 3.5 लाख रुपियाँ दियो अनि घर जाऊ भन्नुभएको थियो।
ए, त्यही त।
हजुर।
अनि भनेपछि तपाईँलाई अरू त्यहाँ पिट्ने गर्ने गर्थे गरै गरेन बहिनी? धेरै दिदीबहिनीहरूले त मलाई पिट्यो पनि, यातना दियो भनेर नि गुनासो गर्नुहुन्थ्यो।
हजुर।
तपाईँले पिटाइ खानुभयो भएन?
मैले पिटाइ खाएको दाइ। अनि त्यसपछि मैले त्यो कुवेती मैले भनेको थिएँ, मलाई काम गरेको 15 दिन भएको थियो।
खानुभयो।
अनि त्यसपछि मैले भनेको थिएँ, म्याम म अनि काम गर्न सक्दैन। अनि रातिमा चाहिँ एउटा बच्चा हेर्नु पर्थ्यो, दिउँसोमा चाहिँ एउटा बच्चा हेर्नु पर्थ्यो। मैले भनेको थिएँ, म्याम म काम गर्दैन, म अफिस लगेर छोडिदिएँ भने मैले आना र अफिसमा मामा भनेको थिएँ। अनि उहाँले मलाई समातेर पिट्नुभयो। अनि उहाँले पिट्नुभएछ।
ए, पिटाइ पनि खानुभयो।
हजुर।
ए, त्यो बेला तपाईँलाई गाउँघरको धेरै याद आयो होला है?
हजुर, धेरै याद आयो।
को को हुनुहुन्थ्यो यता घरमा तपाईँको?
मेरो घरमा मेरो मम्मी चाहिँ इन्डिया हुनुहुन्छ, अनि दाइ चाहिँ मेरो साउदी छ, भाउजू पनि कुवेतै हुनुहुन्छ।
ए, भनेपछि के तपाईँ अविवाहित हो बहिनी?
हजुर। हजुर।
विवाह गर्नुभएको थिएन?
नाइ।
ए, किन त? अनि तपाईँलाई विदेश जानै पर्ने बाध्यता थियो कि के थियो? यहाँ केही कामहरू पाउनु भएन कि के कारणले चाहिँ कुवेत जान मन लाग्यो तपाईँलाई?
हजुर, त्यो अब के हुन्छ नि, आफ्नो घरको सहर परबारमा त्यही भएर आफ्नो केही सपना बोकेर गएको थियो, त्यो सपना पुरा हुन सकेन।
सकेन।
हजुर।
कसरी तपाईँ नेपाल फर्किनु भयो त? कसले तपाईँलाई सहयोग गर्यो? कसरी जोडिनु भयो यो संस्थासँग? तपाईँलाई थोरै अब भनिदिनु त।
यो मेरो एउटा साथी हुनुहुन्थ्यो, अनि उहाँले नै मलाई कन्ट्याक्ट गराइदिनु भएको यो संस्थामा होइन। सायद मैले सोचेको थिएन कि म कुवेतबाट फर्केर आउँला, मैले सोचेको पनि थिएन। म सोचेको थिएँ म उहीँ मर्छु होला, म आउँदैन हो भन्ने हो, म त यत्तिकै हो यहाँ, म त अब फर्किँदैन अब भनेको थिएँ मैले।
ओहो, भनेपछि नेपाल फर्किने आशा थिएन?
हजुर, मलाई नेपाल फर्किन्छु भनेर मैले सोचेको पनि थिएन मैले।
कति नै सोच्नु भएको थिएन?
हजुर, मैले धेरै ठाउँ गरेँ, मैले 3-4वटा संस्थाहरूमा गरेको मैले, तर त्यहाँबाट भएन, त्यहाँ यो संस्थाबाट चाहिँ भयो।
ए, तपाईँ गएको कति दिनदेखि तपाईँ आफ्नो देशमा फर्किन चाहनु भएको थियो?
हजुर। म गएको 15 दिनमै फर्किन चाहेको थिएँ मैले त।
15 दिनमा।
हजुर।
ए, के रहेछ बहिनी, कसरी जानुभयो तपाईँ? कुन बाटो हुँदै जानुभयो? अहिले त तपाईँको लिगल रूपमा भनौँ न, कानुनी रूपमा सरकारले चाहिँ जान दिएको छैन। तपाईँ चाहिँ कसरी भिजिट भिसामा जानुभयो कि कसरी चाहिँ दुबई हुँदै जानुभयो, कसरी जानुभयो?
भिजिट भिसामा घुम्न अब उहाँ पठाउने मान्छेले दलालले अनि भिजिट भिसामा मतलब यहाँदेखि सेटिङ गराएर पठाएको थियो। अनि उहाँ के भयो, यहाँदेखि काठमाडौँदेखि दुबई, दुबईदेखि कुवेत।
ए, पहिला दुबई लयो।
हजुर।
ए, कतिजना ग्रुपमा हुनुहुन्थ्यो कि तपाईँ एक्लै हुनुहुन्थ्यो कि?
मसँग त गएको 2जना थियो, म एउटा उहाँ हुनुहुन्छ।
दुईजना। उनीहरू उतै छन् कि फर्के बहिनी? उहाँहरूलाई गाह्रो छ कि छैन काम?
अहिले म हामीसँग कन्ट्याक्टमा छैन साथीसँग।
कन्ट्याक्ट हुँदैन?
हजुर, नै भएको छैन।
ए भनेपछि यहाँबाट गएका सँगै गएका साथीहरू कहाँ गए, के काम गरे, तपाईँहरूलाई केही थाहा हुँदैन?
नै, थाहै छैन, कता लैजान्छ लैजान्छ थाहै हुँदैन, अलग अलग डिफ्रेन्ट।
ए कसरी लाने रहेछ बहिनी त्यहाँ लाँदाखेरिको प्रक्रिया, दुबईबाट कुवेत पुर्याउँदाखेरि अनि तपाईँ कसरी त्यो काम गर्ने ठाउँमा कसरी जानुभयो, के रहेछ, कुन तरिकाले लाँदो रहेछ थाहा छ?
हजुर, त्यहाँ अनि अफिस हुन्छ उहाँ है, अनि अफिस हुन्छ, उहाँ पनि एजेन्ट हुन्छ है, उहाँ पनि दलाल हुने हुन्छ। अनि उहाँबाट अनि घरमा लगेर साहुहरूलाई बेच्ने हो उहाँहरूले हामीलाई।
बेच्ने हो?
हजुर
कसरी बेच्ने? मान्छेलाई पनि बेच्न मिल्छ र?
हजुर,
कसरी कति पैसामा बेच्ने रहेछ?
1250 रुपियाँमा कुवेतको।
1250मा। तपाईँलाई बेचेकै थाहा भयो?
हजुर, मलाई मैले म्याडमलाई भनेको थिएँ, म्याडम मलाई अफिस छोडिदिए भनेको थिएँ। अफिस छोडिदिए भन्दाखेरि उहाँले भन्नुभएको थियो मैले तँलाई 1200मा किनेको, तँलाई त्यसरी जान मिल्दैन कि तैँले मेरो पैसा दे, होइन भने त त्यसरी जान पाउँदैनस् भन्नुभयो।
ओहो, भनेपछि तपाईँलाई 1200मा बेचिएमा भन्ने भयो।
हजुर।
धेरै त्यो बेला तपाईँलाई धेरै टेन्सन भयो कि के भयो, कतिको चिन्ता लाग्यो?
अब मलाई त धेरै पीडा भयो नि त, म अब बेचिएको रहेछु होइन भनेर धेरै पीडा भयो।
कतिको रुन मन लाग्यो कि लागेन बहिनी त्यहाँ, कतिको रुनुभयो तपाईँ?
धेरै रोएँ, अनि खाना खाँदा पनि रुन्थ्यो, अनि बाथरुमहरूमा जाँदा पनि रुन्थ्यो, नरोएको त कुनै दिन हुन्थेन।
है, रुन मन लाग्थ्यो धेरै।
हजुर हजुर
ए भनेपछि अनि त्यसपछि तपाईँलाई 1200मा बेच्यो भन्ने लागेपछि त अनि तपाईँलाई अब नेपाल फर्किन्न होला, म सायद सधैँभरि यहीँको लागि बेच्यो होला भन्ने जस्तो लाग्यो।
हजुर हजुर।
अरू भन्नु त अनि के के भयो?
अनि त्यसपछि मेरो साथीहरूले पनि धेरैले भन्नुभएको थियो एमबिसी, मेरो साथीहरू 5जना भाग्नुभयो उहाँबाट, मलाई पनि जाऊ भाग एमबिसी भन्नुभयो, तर म भाग्न सकेन किनकि मैले त्यो अरबीहरू त्यहाँको धेरै नराम्रो हुन्छ, त्यही भएर मैले भाग्न सकेन, भागेन।
ए त्यही त, तपाईँलाई के भयो नि अब त्यहाँ हुन्छ नि, अब 1200मा बेच्यो भनिसकेपछि अरू दुर्व्यवहार गर्ने, लछार पछार गर्ने अथवा कतिलाई त शारीरिक रूपमा शोषण पनि गर्ने गर्छ उतातिरकाले भन्छन्, तपाईँलाई त्यस्तो पऱ्यो कि परेन?
हजुर, उहाँ त के पिट्छ, पिट्नु भएको थियो मलाई त होइन। अनि त्यो टर्चरहरू दिने होइन, रुममा सिसी क्यामेरा लगाइदिनु भएको थियो, टर्चरहरू धेरै थियो। हुन्छ, सबै हुन्छ त्यहाँ।
घरमा कुराकानी गर्न, फोन चलाउन दिन्थ्यो कि दिन्थेन?
नै फोन चलाउन मिल्दैन उहाँ फोन खोजिदिनु भएको थियो म्याडमले मेरो, 3-4 चोटि फोन खोजिदिनु भयो म्याडमले, घर पनि फोन गर्न अलाउड छैन।
छैन।
हजुर।
ए भनेपछि के छ त अब तपाईँ 3 महिनामा फर्किनुभयो, अब फेरि बाहिर जाने सोच, अरू कुनै देश पाए जाने विचार छ कि अथवा विदेश नजाने कि के छ बहिनी विचार? मन
अब त मैले विदेश त सोच्दै नसोचे पनि हुन्छ, बर्तन आफ्नै देशमा केही गरेर खाने है, अर्काको देशमा चाहिँ अब म जान्छु होला जस्तो लाग्दैन मलाई।
लाग्दैन?
हजुर हजुर हजुर, नजाने।
जस्तो सुकै चान्स आयो नि नजाने। अब कति पढ्नु भएको थियो तपाईँले?
मैले 10।
10।
हजुर।
ए अरू के काम गरेर बस्नुहुन्थ्यो यो बेला तपाईँ यहाँ गाउँमा नेपालमा हुँदा?
अब केही भएको भए त जागी, यहाँ पनि त छैन केही पनि भने जस्तो, 4-5 हजारमा के हुन्छ र आजकल, त्यो आफूलाई लुगाहरू पनि आउँदैन होइन।
हो
अब त्यही भएर केही गर्छु, अब गर्छु भने पनि सकिँदैन, नेपालमा धेरै गाह्रो छ भने जस्तो छैन त्यही।
हो। अनि उहाँ तपाईँले मिडियाहरूमा हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थेन, नेपालको के के अवस्था छ, हालखबर के छ भनेर चाहिँ? हुन त मोबाइल त्यति चलाउनै दिन्थेन भन्नुहुन्थ्यो, केही हेर्न समाचारहरू हेर्न पाइन्थेन?
हजुर, फोनै छ, म्याडमले खोजिदिनु भयो, एक हप्तासम्म मोबाइल लगेर राखिदिनु भएको थियो म्याडमले मेरो त, एक हप्तापछि दिनुभएको मलाई फोन।
ए
हजुर
भनेपछि तपाईँ फर्किँदा त रित्तो केही पनि छैन त, लगेजहरू केही छैन तपाईँको, झोलाहरू केही ल्याउनु भएको छैन?
हजुर, लिएको छ।
छ।
हजुर
ए अनि साथमा भनेपछि पैसा बोक्नु भएको छैन कति पनि?
हजुर हजुर
एक महिनाको पठाउनु भयो अनि आफै टिकट काटेर आउनु भएन?
हजुर, त्यति मात्रै।
ए अब के गर्ने त बहिनी, यहीँ केही अब व्यापार गर्ने कि के गर्ने विचार छ तपाईँ?
त्यही आफ्नै यहीँ आफ्नै नेपालमै बस्ने, केही गर्ने होइन, सब अब केही सिलाइ कटाइहरू छ, सबै छ, केही गर्ने, आफ्नै देशमा केही गरेर बस्ने, अर्काको देशमा चाहिँ नजाने।
ए हो है, अब जानै मन छैन तपाईँलाई, जतिसुकै कमाइ हुन्छ भने पनि नजाने।
हजुर हजुर, मैले त अब विदेश त सोच्दैन।
तपाईँ जस्तै अन्य धेरै दिदीबहिनीहरू जो विदेश जान चाहिरहनु भएको छ, अब तपाईँले त भोगेर आउनुभयो, अझै कुबेत जस्तो देश के रहेछ त?
हजुर।
कुबेत जानलाई जाने सल्लाह दिनुहुन्छ कि नजाने सल्लाह दिनुहुन्छ दिदीबहिनीलाई?
म दसौँला हात जोडेर बिन्ती गर्छु मेरो दिदी तथा दाइ दिदी बहिनीहरूलाई है, म जस्तो दिदी बहिनीहरू कुवेतको खादा घर खादामाको काममा प्लिज नगइदिनु होला होइन। मलाई यस्तो दुःख पर्यो भोलि तपाईँलाई पनि पर्दैन भन्न सकिँदैन। घर खादामाको काममा प्लिज दिदी बहिनीहरू नगइदिनु होला भन्न चाहन्छु।
नगइदिनु होला।
हजुर।
हुन्छ। अनि अरू अब तपाईँको घरमा भनेपछि दाजुभाइ कतिजना भन्नुभयो?
मेरो दाइ हुनुहुन्छ, उहाँ साउदीमा हुनुहुन्छ, अनि म नै छैन।
एकजना। भाइहरू छैन? ए, अनि बुवा आमा?
बुवा आमा इन्डिया हुनुहुन्छ।
ए, इन्डिया दुईजना।
हजुर।
ए, भनेपछि अब तपाईँ काठमाडौँ नै बस्ने कि बर्दिया फर्किने त?
म घर जाने, म भोलि जान्छु।
कहिले जाने? ए, भनेपछि घरतिरको धेरै याद आएको छ तपाईँलाई?
हजुर। हजुर, धेरै याद आएको छ।
कतिखेर पुगौँ जस्तो भएको छ?
हजुर।
ए, जे होस्, अब तपाईँलाई के लागेको छ घरतिर जाँदाखेरि? कमाउन भनेर गएको छोरी अथवा तपाईँका साथीहरू पनि होलान्, 3 महिना नहुँदै फर्किँदाखेरि त के सोध्छन् जस्तो अलिअलि मनमा कस्तो लागेको छ कि छैन?
त्यो त लागेको छ। अब के सोध्दा, तर त्यो भोग्न त मैले भोगेको छु नि, मलाई के भएछ भनेर उहाँले के भन्नुहुन्छ भनेर त त्यो त मैले जान्दैन।
होइन।
मैले भोगेको छु नि त, मैले के भएको छ भनेर उहाँले भने म।
हो, हुन्छ बहिनी, अब अरू केही भन्नु मन लागेको छ तपाईँलाई?
हजुर, मैले त यही हो कि त्यो दिदीबहिनीहरू घर खादामा नगइदिनु होला होइन, त्यहाँ धेरै नराम्रो छ। अनि अब हामी त गएर अब त्यहाँ भोगिसकेको के भयो कस्तो भयो, हामीले त्यहाँ भोगिसकेछौँ। अब चाहिँ दिदीबहिनीहरू नगइदिनु होला भन्न चाहन्छु मैले चाहिँ।
ए, भर्खरै मात्र कुवेतबाट उद्धार भएर आउनुभएकी चेली निशा बहिनी, साथमा नेपाल राष्ट्रिय ट्रेड युनियन महासङ्घका प्रवक्ता पनि हुनुहुन्छ दीपक विशी सर हुनुहुन्छ, जसको उहाँहरूकै संस्थाले डिबी सर र दीपक सर साथमा अध्यक्ष केशवराज अधिकारी लगायतको टिमले चाहिँ उहाँ बहिनीलाई चाहिँ कुवेतबाट 2.5 महिना 3 महिनाको अवधिमा चाहिँ उहाँले उद्धार गर्नुभएको छ। बहिनीले भन्नुभएको थियो धेरै संस्थाहरूलाई चाहिँ फोन गरेँ, कसैले उद्धार गरेन, तर उहाँ सरहरूले मलाई उद्धार गर्नुभयो, उहाँहरूप्रति एकदमै ऋणी छु भनेर पनि अघिल्लो हाम्रो अन्तर्वार्तामा पनि केही कुराकानी गर्नुभएको थियो। अब हामी उहाँ दुवैजनासँग कुराकानी गर्दैछौँ। नमस्कार है सर।
नमस्कार।
बहिनी, नेपाल फर्क्यौँला भन्ने लागेको थिएन, आज सरहरूको संस्थाले तपाईँलाई उद्धार गरेको छ, कसरी धन्यवाद दिनुहुन्छ उहाँहरूलाई?
हजुर दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु दाइ होइन। मैले धेरै धेरै तपाईँलाई धेरै धेरै धन्यवाद दाइ। म तपाईँलाई कुन एङ्गलदेखि म उब्जाउ भन्ने मलाई त्यो सोचेको छैन। तपाईँहरूले मलाई धेरै उद्धार, मैले घर फर्किन्छु भन्ने त मैले सोचेकै थिएन। दाइहरूले गर्दा नै म आज यहाँ नेपालसम्म पुग्नु गएँ।
हो, अब ठ्याक्कै भनिदिनुहोस् बहिनी, तपाईँ अगाडि हुनुहुन्छ, उहाँहरूको संस्थाले तपाईँलाई उद्धार गर्न कति पैसा लिनुभयो?
मलाई केही पनि लग्नु भएन।
1 रुपियाँ लिनु भएन।
हजुर नै।
कतिपयलाई यो भ्रम हुनसक्छ, अल्पत्र परेका मान्छेसँग पैसा खाएर पो नेपाल झिकाए कि भन्ने चाहिँ सोचाइ हुनसक्छ।
हजुर
भनेपछि तपाईँसँग 1 रुपियाँ नलिकन उहाँहरूले आफ्नै पहलले तपाईँलाई उद्धार गरिदिनु भयो, पक्का हो नि?
हजुर हो हो नै ढाँटेको छैन।
ढाँट्नु भएको छैन? हुन्छ दीपक सर, अब थोरै भनिदिनुहोस् न बहिनीको बारेमा, कसरी तपाईँहरूले उहाँलाई उद्धार गर्नुभयो, कहिले तपाईँसँग सम्पर्कमा आउनुभएको थियो, उहाँलाई उद्धार गर्ने कतिको सहज भयो, कतिको असहज भयो, थोरै भनिदिनुहोस् न।
पहिलो कुरा त बहिनीको लगभग हामीलाई 2 हप्ता 3 हप्ता अगाडितिर हामीलाई खबर आयो।
हजुर।
त्यस पछाडि अब बहिनीलाई उद्धार गर्नकै लागि भनेर धेरै सङ्घ संस्थामा बहिनीले सम्पर्क गर्नुभएको कुरा पनि हामीले भर्खर राख्नुभयो। मुख्य कुरा के हो भने जसरी उहाँ एकपटक फेरि नेपाल आइकन दोहोऱ्याएर उहाँ जानुभयो, दोहोऱ्याएर त्यही कुवेतमै पुगेर एकपटक एक महिनाको तलब लिएर होइन, एक महिनाको तलब लिएर घर आउनुभयो अनि फेरि जानुभयो।
ए
अनि पहिला चाहिँ अब ठिकै जस्तो लाग्यो उहाँलाई, पछि दोहोऱ्याएर गइसकेपछि समस्या पर्ने, घर चेन्ज गर्ने, धेरै ड्युटी लगाउने, त्यसपछि अहिले भर्खर जुन कुरा उहाँले राख्नुभयो अत्यन्तै आफ्नो आन्तरिक हृदयदेखि नै राख्नुभयो भन्ने लाग्छ। किनकि कोही पनि मान्छेलाई सकेसम्म कमाउनु भनेर गएको मान्छे नेपाल फर्क्यौँ अथवा त्यत्तिकै उद्धार हुन पर्यो भन्ने चाहिँ मान्छेलाई हुँदैन। जब उहाँलाई समस्यै भयो, जब उहाँ कामै गर्न नसक्ने स्थिति भएपछि बल्ल उहाँले चाहिँ त्यो उद्धार हुनको निम्ति अपिल गर्नुभयो, पहिलो कुरा। दोस्रो कुरा, जसरी नेपाल सरकारले घरेलु कामदारहरू जाने विषयमा जसरी एयरपोर्टमा सेटिङै मिलाएर जान्छन्, त्यसलाई रोक्न नसक्ने बेलासम्म यो परिस्थिति सिर्जना भइरहन्छ। अर्को कुरा के छ भने मेन पावरहरूको चाहिँ टार्गेट पुरा गर्ने नाममा महिनाको चाहिँ यति 100 जना पुर्याउनै पर्छ, यति हजारजना पुर्याउनै पर्छ भन्ने नाममा जस्तो सुकै कम्पनीको डिमान्डमा हालिदिने, दुबई पुर्याउने, भिजिटमा पुर्याउने, कहिले कहिले चाहिँ विभिन्न क्लिनिङ कम्पनी भन्ने के के भन्ने पुर्याउने, त्यसपछि दुबईमा काम गर्ने अवस्था, त्यसपछि कम्पनी बिग्रेपछि के गर्ने, घरेलु काममा दुबईबाट फेरि कुवेतमा बेच्ने, त्यो खालको परिस्थिति बनेको छ। मुख्य कुरा चाहिँ के छ भने सरकारी निकायहरूले वैदेशिक रोजगारीलाई एकदम नेग्लेक्ट गरिराखेको स्थिति छ र वैदेशिक रोजगार व्यवसायीहरूको पक्षमा मात्रै अहिले चाहिँ उनीहरू मैत्री, उनीहरूलाई सजिलो हुने खालको कानुन बनेको छ। किनकि जुन 10,000 भनेर चाहिँ भनिन्छ श्रम के अरे सेवा शुल्क, तर लाखौँ रुपियाँ लिने गरिन्छ, लाखौँ रुपियाँ पैसा चाहिँ अवैधानिक कारोबार भइरहेछ, त्यसले राज्यलाई ट्याक्स पनि पुग्न, केही पनि जान्न। अनि के छ भन्दा न राज्यले यहाँ रोजगारी सिर्जना गर्न सक्छ, न वैदेशिक रोजगार क्षेत्रलाई नै व्यवस्थित गर्न सक्छ। अनि तपाईँको अहिले चाहिँ गाउँ गाउँमा दलेहरूको यति ठुलो पहुँच छ, यति ठुलो सञ्जाल छ, बहिनीहरू जस्तो मान्छेलाई सुर्खेतमै उठाउनु पर्छ दले, त्यहीँ पासपोर्ट बनाउनु पैसा दिन आउँछ, फेरि भिसा फेरि टिकट हो, असाध्यै राम्रो रोजगार छ भन्ने हुन्छ। अब यहाँ चाहिँ लाखौँ रुपियाँ तिरेर जाँदाखेरि फेरि ठगिने, फेरि समस्या हुने हुन्छ। त्यस कारणले हामीले जसरी बहिनीलाई उद्धार गर्नलाई हामीले एमबिसी लगायत विभिन्न सम्बन्धित निकायहरूसँग पहल गऱ्यौँ र हामीले कुवेतमै एमबिसी लगायत त्यहाँ चाहिँ गर्नुपर्ने हाम्रो प्रतिनिधिहरू सबैसँग सम्पर्क गरिसकेपछि एउटा ठुलो प्रेसर क्रिएट गरेपछि बल्ल बहिनी चाहिँ आउन सहज हुनुभयो। अब उद्धार गर्ने क्रममा त हामीलाई जसले जसले बेच्नु भएको छ, जसले जसले पठाउनु भएको छ, उहाँहरूलाई नराम्रो लागेको कुरा त स्वाभाविक भइहाल्छ होइन। त हामी उहाँलाई नराम्रो लाग्यो भनेर हेर्नु त, तपाईँको चाहिँ भर्खरको मान्छे यहाँ चाहिँ हुन्छ नि लामो लामो खाउँ खाउँ भन्ने बेला अथवा भर्खर भर्खर बिहा गरेको टाइमको मान्छे अथवा भर्खर भर्खर एउटा उमेरको मान्छे चाहिँ यहीँ काम गरेर केही गर्न सक्नुपर्ने मान्छे, देशकै लागि केही गर्नुपर्ने मान्छे अहिले चाहिँ भेडा बाख्रा जसरी त्यहाँ गएर डम्पिङ भएर बस्नुपर्ने, अनि त्यहाँ चाहिँ न खाना दिन्छ, न लाउन दिन्छ, न भनेको समयमा चाहिँ केही गर्न दिन्छ होइन। ड्युटी चाहिँ घर चेन्ज गरी गरी लाउँछ, त्यहाँमाथि फेरि त्यहीँ चाहिँ नेपाली दलालहरू हुन्छन्, फेरि त्यहीँ अफिसमा नेपालीहरू हुन्छन्, नेपालीले नै बेच्ने हुन्छन्। विभिन्न समस्याले गर्दाखेरि जसरी चेलीबेटीहरूको जुन खालको स्थिति बनेको छ, अब एकातिर चाहिँ घरमा कमाउँछु भनेर गएको हुन्छ, अर्कोतिर फर्किने भनेपछि घरमा पनि पैसा कमाउनु नसकेर फर्क्यो भन्ने हुन्छ। एउटा हिसाबले उहाँलाई हुन्छ नि यो आत्मग्लानि त राख्नु पर्दैन। हेर्नु, जसलाई पनि समस्या आउँछ, जे हुन्छ होइन, यो समस्या आएपछि सिक्ने न हो, नत्र त हाम्रो समाज त कस्तो छ भने पैसा नकमाए आएछ फलानु, ओहो फलानुको यस्तो आएछ भनेर भन्ने चलन छ। म चाहिँ के भन्छु भने तपाईँ नेपाल आउनु नै ठुलो कुरा, आफ्नो देशमा आइसकेपछि तपाईँले चाहिँ कुनै चिन्ता गर्नु पर्दैन, त्यो दलले के भन्ला कसले के गर्ला भन्ने कुरा तपाईँले तनाव लिनु पर्दैन। र आम दिदीबहिनीहरूले सिक्ने कुरा के हो भने उहाँ जतिको मान्छे होइन नेपाल आइपुग्नु भएको छ दुःख पाएर होइन, तपाईँ त्यो कुवेतमा त तपाईँको त्यहाँको नेपाली, त्यहाँ त नेपाली चेलीबेटीहरूलाई त्यो पठाउने ठाउँै होइन कि, त्यहाँ त मान्छे नै गनिन्न होइन, पशु जस्तो भेडा बाख्रा जस्तो गरिन्छ नि। हाम्रो त्यहाँ सम्मान छ त नेपालीलाई, त्यहाँ तपाईँलाई काम गर्नलाई हुन्छ नि तपाईँको चाहिँ ड्युटी our आराम गर्ने सबै आवर त केही पनि छैन, सेवा सुविधा पनि छैन।
छैन,
उस्तै पऱ्यो खाना पनि कति खाना दिन्छ तपाईँलाई?
एक टाइम खान्थ्यो
एक टाइम खान्छ। ड्युटी कति घन्टा गर्नु पर्थ्यो?
अब 20 घन्टा।
20 घन्टा ड्युटी गर्नु छ। अनि 20 घन्टा ड्युटी गर्नुपर्ने हुनु त यहाँ 10-12 घन्टा ड्युटी, 10 घन्टा मात्रै काम गर्यो, 8 घन्टा मात्रै काम गर्यो भने यहाँ जति पनि हामीलाई चाहिँ खाना लाउनु पुग्छ। अहिले हामीले राष्ट्रिय ट्रेड युनियनले उठाइरहेछौँ जसरी चाहिँ न्यूनतम तलब भत्ता चाहिँ हुनुपर्छ, सरकारले लागू गरेको चाहिँ कानुन नि हिसाबले नेपालमा हुनुपर्छ भन्ने, तर हाम्रै चेलीबेटीलाई के छ त, हाम्रै चेलीबेटीलाई चाहिँ कुवेतमा लगेर फेरि 20 घन्टासम्म काम लाउने अवस्था सिर्जना भइरहेछ। त्यत्रो सरकारले चाहिँ रोजगार सम्मेलन गर्यो होइन, यस्तो चेलीबेटीहरू जो हजारौँ त्यहाँ तपाईँको साथीहरू पनि हुनुहुन्छ नि, अरू पनि खसेको कतिजना हुनुहुन्छ?
हजुर, मेरो साथी छ एउटा, मेरो साथी हुनुहुन्छ।
6 जना, एकजना हुनुहुन्छ, अरू पनि त्यस्तै छ समस्या।
हजुर हजुर, अरू पनि त्यस्तै हुनुहुन्छ, धेरै दिदीबहिनीहरू त्यस्तै दुःखमा पर्नु भएको छ म जस्तै।
अनि तपाईँको अहिले जसरी उहाँ जस्ता मान्छेलाई फलाई ललाई फकै जुनसुकै अवस्थामा कुवेत पुरै छाड्ने गरी 1 लाखदेखि 3 लाखसम्म पैसा एजेन्टले पाउँछ। अनि त्यो पाउने भइसकेपछि आफन्तै पर्नेहरू पनि नछोडेर, आफ्नै गाउँको पनि नछोडेर एजेन्टले फकै फकै तिमीलाई त तिमी एकदम हर्दकर्ता छौ, काम गर्न धेरै सक्छौ, तिम्रो लागि चाहिँ डबल तलब हुन्छ भन्नु पनि त्यसरी लगिरहेको छ। त्यसकारण सबभन्दा पहिला बुझ्नुपर्ने हामी आफैले नै हो। हामीले बुझ्दाखेरि नि के हो भने जब फ्री भिसा फ्री टिकट भन्ने बित्तिकै यहाँ फ्री भिसा फ्री टिकट सरकारले कानुन बनाउँदा त 10,000 भनेर 5 लाख रुपियाँ लिइराखन् भनेपछि किन फ्री भिसा फ्री टिकटमा लान खोज्यो भनेर पहिला हामीले त्यो बुझ्नु पऱ्यो। फ्री भिसा फ्री टिकट भन्ने बित्तिकै 5 लाख बेच्ने हो, त्यहाँ 4 लाख बेच्ने हो, अलि राम्रो मान्छे छ भने 6 लाख बेच्ने हो होइन। जानी जानी बेचिनको निम्ति नजाने र बेचिसकेपछि पनि जुन खालको समस्या पऱ्यो बहिनीहरूलाई जस्तो गाह्रो भएको छ, यो कुरालाई हामीले मनन गरेर जानुपर्छ। र वैदेशिक रोजगार क्षेत्रलाई जुन काल जस्तो बनाइएको छ, जुन हाम्रो अत्यास लाग्दो क्षेत्र बनाइएको छ, यसलाई सुधार गर्नुपर्छ। नत्र भने हुन्छ नि यो सरकार जसरी चेलीबेटी बेचेर युवाहरू बेचेर चलिराखेको छ, यसरी चाहिँ चल्दैन। यो विडम्बना
उहाँलाई त 1200 उहाँको पैसामा चाहिँ बेच्यो, मैले बेचेको थाहा पाएँ, म त अब नेपाल फर्किनु होला भन्ने लागेको थियो भनेको थियो, भनेपछि त्यसरी नै पैसामै मोलमलामा बेच्ने हो सर?
पुरै लाइन राखेर को राम्रो छ को नराम्रो छ छानी छानी भेडा बाख्रा खसी छाने छानी छानी हाम्रा दिदीबहिनीहरू हाम्रा चेलीबेटीहरू आज चाहिँ विदेशका गल्लीमा छानी छानी बिक्री गर्ने, त्यहाँ बिक्री गर्नेमा अझ नेपाली दलालहरू पनि त्यहाँ हुन्छन्, नेपाली दलालहरूको पनि त्यहाँ सहभागिता छ होइन। त्यसो भइसकेपछि यो चाहिँ नियन्त्रण गर्न नसक्ने हो भने यहाँ त्यहाँ त पुरै भेडा बाख्रा जस्तो बेच्ने हो। नेपालीले त लुगै लाउन जान्दैनन्, खानै जान्दैनन् भन्ने छ त्यहाँको अरबीहरूको सोच, त्यहाँका जुन कुवेतीहरूको सोच यति निकृष्ट छ, मानवता भन्ने चिजै छैन कि।
कतिपय नेपाली दिदीबहिनी फेरि उतै गएर उतै कुवेतीहरूसँगै मोज मस्ती गरेका भिडियोहरू नै आउँछन् नि सर बेला बेला, के हो त्यो चाहिँ?
यस्तो छ, हाम्रै समाजमा पनि धेरै प्रकारका मान्छेहरू छन्, विभिन्न प्रकारका सोच राख्ने मान्छेहरू पनि छन्। अब बाँच्नकै लागि जे पनि गर्छु भन्ने पनि छन्। ऊ बहिनीहरू जस्तो होइन, मैले सही तरिकाले बाँच्नुपर्छ, आफ्नो स्वाभिमान मैले जोगाउनुपर्छ। म आफू चाहिँ बेचे पनि म यो हिंसा सहन सक्दिनँ होइन, यो चाहिँ खराब प्रवृत्ति चाहिँ म सहन सक्दिनँ, यो खराब काम म गर्न सक्दिनँ भनेर चाहिँ उहाँहरू जस्तै मान्छेहरू अलिकति अगाडि मात्रै एक दुईजना दिदीबहिनीले आत्महत्या गर्नुभएको छ कुवेतमै। त्यो किन त्यस्तो गर्नुभयो भन्दा मोजमस्ती गर्ने, उनीहरूले जे जे भने त्यही दिन नमान्ने परिस्थिति भएपछि नेपाल आउन नसक्ने अवस्था बन्यो।
कुवेतमा।
दलालले एउटा किसिमको प्रेसर गर्यो, त्यसपछि चाहिँ परिवारलाई नेपाल आउनको निम्ति पैसा माग्ने होइन। तपाईँलाई पैसा माग्यो मागेन एजेन्टले?
हजुर, माग्नु भएको थियो 3.5 लाख।
कति माग्नु भएको थियो? 3.5 लाख माग्नु भएको थियो। कतिमा बेचेको छ तपाईँलाई?
मलाई 1250मा।
1250। 1250मा बेच्यो अनि 3.5 लाख रुपियाँ पैसा ले भन्छ। त्यो पैसा किन मागेको भन्नुहुन्छ नि उनीहरूले। यहाँदेखि हामीले बुझ्नुपर्ने कुरा अब अर्को अर्थ नलागो, कसरी छिराउँछन् हामी जान्दैनौँ। नेपाल सरकारले यो एयरपोर्ट भएर घरेलु कामदारलाई लानै पाइँदैन भनेको छ, तर त्यो एयरपोर्टभित्र छिरिसकेपछि कुनै पनि हिसाबले निकाल्न नसकिने छ कि। त्यहीँको प्रहरीले हामीलाई रोक्यो, हामीले भन्यौँ त्यहाँ कति मान्छेलाई भन्यौँ होइन, यहाँ चाहिँ यसरी चाहिँ चेलीबेटीहरू बेचबिखन हुँदैछ, यसरी घरेलु कामदारको लागि दुबई लाँदैछन् भनेको खोइ हामीलाई थाहा छैन भनेर त्यहाँभित्र जाने स्थिति छैन। यहाँबाट एउटा चाहिँ ट्राभलले के गर्छ भने यहाँ चाहिँ एयरपोर्ट सेटिङ गर्छ। एयरपोर्ट सेटिङ चाहिँ तपाईँको 1.5-2 लाख खर्च गरेर एयरपोर्ट सेटिङ गर्दो रहेछ। अब कसलाई पैसा दियो हामीलाई थाहा भएन। एयरपोर्ट सेटिङ गरी गरी नेपाली चेलीबेटीलाई दुबई लाने, दुबईबाट कुवेत लाने, सके डाइरेक्ट कुवेत लाने जुन खालको भइरहेछ, यसलाई तत्काल हामीले रोक्न नसक्ने हो भने यो चाहिँ हाम्रो समाजको के अहिले हामी गणतन्त्र राजतन्त्र दुनियाँ भनिरहेछौँ, तर यो सोसाइटीको यहाँ गणतन्त्र भयो भने राजतन्त्र भयो भने यो जस्तो कुरूप अवस्था के होला? आफ्नो देशका चेलीबेटीलाई आफ्नो देशमा राख्न नसकेर हामी विदेशका गल्ली गल्लीमा मलमलाई हुन, विदेशका गल्ली गल्लीमा बेचिन तयार हुने परिस्थिति बन्छ भने होइन, यस्तो खालको परिस्थिति चाहिँ रोक्नको लागि सरकारदेखि लिएर सबै पक्षको ध्यान जाओस्। र फेरि पनि उहाँ सुदूर पश्चिमको मान्छे हुनुहुन्छ होइन, पश्चिममा हाम्रो कति उर्वर भूमि छ, कति उर्वर भूमि छ, त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ रोजगारीहरू सिर्जना गर्न सकिन्छ, त्यहाँ चेलीबेटीहरूलाई त्यहीँ राख्ने वातावरण बनाउन सकिन्छ। तर यो सरकारले त्यस्तो गर्न सकेन, नसकेर जसरी उहाँहरू जस्तो मान्छे चाहिँ बेचिन बाध्य हुनुभएको छ, यो चाहिँ यो देशको विडम्बना हो।
अहिले तपाईँहरूको जुन संस्थाले उहाँलाई उद्धार गर्नुभएको छ, तपाईँहरूसँग कसरी जोडिनु भयो उहाँ चाहिँ, अर्थात् अन्य पीडित कसरी जोडिने?
मुख्य कुरा चाहिँ उहाँको पनि आफ्नो मान्छेहरू चाहिँ सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनु भयो। हामीले उद्धार गर्दै आएको विषयवस्तुहरू उहाँले देखेपछि उहाँहरू चाहिँ हामीसँग सामाजिक सञ्जालमा जोडिनु भयो र उहाँले धेरै सङ्घ संस्थामा भनिसकेपछि हामीसँग जोडिसकेपछि हामीले के गर्यौँ भने सम्बन्धित निकायदेखि लिएर कुवेतमै पनि हाम्रो प्रतिनिधिहरू सबैलाई पहल गरेर सबै परिचालन गरेर र हामीले जसले उहाँहरूलाई पठाएको त्यो मान्छेहरू पनि पहिचान गऱ्यौँ। त्यसपछि कुवेत एमबिसी लगायत सबै ठाउँमा उहाँहरूको विषयवस्तु फरवर्ड गऱ्यौँ र सबैतिर पहल गरिसकेपछि बल्ल उहाँ आउन सफल हुनुभयो। र अहिले जुन तरिकाले उहाँ नेपाल आउनु भएको छ, हामीलाई खुसीको कुरा के हो भने हाम्रो सङ्गठनलाई बेनिफिट अथवा सङ्गठनको स्वार्थ भनेको के हो भने कम्तीमा कोही पनि नेपाली चेलीबेटी बेची नपरोस्, बेचिने अवस्था आयो भने पनि हामीले कम्तीमा उहाँहरूलाई नेपाल ल्याउनको निम्ति सफल भयो, त्यही नै हाम्रो लागि ठुलो कुरा हो, त्यही नै हाम्रो सम्पत्ति हो।
म चेलीलाई प्रश्न गर्छु। हामीले यसभन्दा अगाडि उहाँकै समन्वयमा एकजना साउदीमा हराएको व्यक्ति जो धेरै दर्शकले पनि हेर्नु भएको थियो, उहाँलाई उद्धार गरेका थियौँ, घरसम्म, घर नचिनेको व्यक्तिलाई घरसम्म पुर्याएका थियौँ।
त उहाँले भन्नुभयो अहिले तपाईँ भित्र छिर्दै गर्दा तपाईँलाई जसरी माला लगाइएको थियो नि, साँच्चीकै यत्तिकै सहज रूपमा आउनुभयो कि अथवा तपाईँले उहाँले भन्नुभयो जस्तो पैसा तिरेर आउनु भएको छ कि?
हजुर
क्यामेरामा सिधा भनिदिनुहोस्, किनभने उहाँमाथि प्रश्न उठ्छ, आरोप लाग्छ विभिन्न खालको।
हजुर हजुर हजुर।
सिधा भनिदिनुहोस् कि तपाईँले पैसा तिर्नु भएको हो?
मैले तिरेको छैन सर,
एक रुपियाँ तिर्नु भएको छैन?
नाइ तिरेको छैन।
कसरी जोडिनु भयो त अनि उहाँसँग?
मेरो साथी हुनुहुन्थ्यो अनि उहाँले नै जोडाउनु भएको मलाई सर।
नेपाल आउँदासम्म एक रुपियाँ लागेन।
हजुर
कति भयो तपाईँ विदेश जानुभएको?
3 महिना भयो।
3 महिना।
हजुर
3 महिनाभित्र त कानुनले पनि उहाँको पैसा सम्पूर्ण फिर्ता पाउँछ होला होइन सर?
पाउँछ, पाउनुपर्ने हो। तर अब उहाँहरूले इलिगल बाटो मार्फत पठाउनु भएको, श्रम नगरिकन पठाउनु भएको हिसाबले अब हामीले मुद्दा मामलामा जाने के गर्ने, पीडितलाई पहिलो कुरा मानसिक रूपमा पनि टर्चर भइराखेको छ। मानसिक रूपमा उहाँ निकै विक्षिप्त हुनुहुन्छ, अझै हुन्छ नि हामी देख्दा पनि तर्सिने खालको के हो के हो भन्ने खालको, किनकि त्यहाँको सबै परिवेश त्यस्तो हुन्छ। त्यही भएर उहाँ फ्रेस भइसकेपछि, उहाँ कन्सियस भइसकेपछि उहाँसँग बसेर सरसल्लाह गरेर उहाँले पाउनुपर्ने सुविधा, सेवा सुविधा सबै पाउने गरी हामी लड्छौँ कानुनी रूपमा।
पाएन भने के हुन्छ त्यति बेला? जति तिर्नु भएको थियो त्यति पैसा।
मुख्य कुरा पाउनुपर्छ भन्ने हो, तर जहाँसम्म लाग्छ उहाँलाई त फ्री भिसामा लग्यो होला।
हजुर।
तपाईँलाई पैसा लिएर लगेन नि होइन?
होइन।
पैसा लिएर जाने बेला लिएन नि,
हजुर लग्नु भएको थिएन।
फ्री भिसा फ्री टिकटमा लग्यो, किनकि घरेलु कामदारमा हो, कोही कोहीले लिएर पनि लान्छन् पैसा, उहाँको पैसा लिनु भएको छैन। र उहाँले पाउनुपर्ने सेवा सुविधाको विषयमा बसेर फर्दर हामी मुद्दा मामलामा जाने कि नजाने, के गर्ने भन्ने विषयमा बसेर गर्ने हो। तर मुख्य कुरा पीडितले जे भने हामी त्यही गर्ने हो। हामी त समन्वय गर्ने मात्रै हो, हामी सहयोग गर्ने हो, समन्वय गर्ने, हामी डिसिजन सुनाउने निकाय होइन। तर के हो भने हाम्रो ट्रेड युनियनले चाहिँ कुनै पनि दलाली गर्ने, कुनै पनि बदमासी गर्ने मान्छेसँग चाहिँ हामी चाहिँ हाम्रो सम्झौता चाहिँ हुँदैन। हामी चाहिँ पीडितले भनेअनुसारै अगाडि बढ्छौँ।